तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालको साथमा म नवराज पाण्डे उपस्थित भइसकेको छु। यहाँलाई पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम गुड मर्निङ नेपालमा। कार्यक्रम गुड मर्निङ नेपालमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी गर्ने गर्दछौँ र त्यस दिनका महत्त्वपूर्ण विषय र सन्दर्भका साथै यहाँहरूले प्रस्तुत गर्नुभएका कतिपय तस्बिरहरूका साथसाथै यहाँहरूका सुझाव र यहाँहरूका प्रतिक्रियाहरू पनि हामी कार्यक्रममा समावेश गर्ने प्रयत्न गर्दैछौँ। आजको कार्यक्रम सुरुवात गर्नु पूर्व हामीले कतिपय सन्दर्भमा बिहानीका सुन्दर तस्बिरहरू यहाँहरूबाट नै अपेक्षा गरिरहेका हुन्छौँ। हाम्रा सामाजिक सञ्जालहरू फेसबुकमा हाम्रो पेज र ट्विटरमा पनि यहाँले हामीलाई मेन्सन गरेर पठाउनुभएका बिहानीका तस्बिरहरूलाई समावेश गर्ने गर्दछौँ। तस्बिर पठाउनका लागि यहाँले ktv.gmn मा गएर हाम्रो कान्तिपुर टेलिभिजनको पेजका साथसाथै कार्यक्रम गुड मर्निङ नेपालको पेज भेट्न सक्नुहुनेछ भने ट्विटरमा पनि @officialgmnepalमा गएर यहाँले हामीलाई मेन्सन गरेर पनि तस्बिरहरू पठाउन सक्नुहुनेछ। यही अन्तर्गत यहाँले पठाउनु भएको तस्बिर my morning सेगमेन्टमा आज यहाँले पठाउनुभएका तस्बिरबाट आजको कार्यक्रम सुरुवात गरौँ। सुरुवातमा किरण मुखियाजीले पठाउनु भएको यो तस्बिर रहेको छ। उहाँले इलामको यो सुन्दर तस्बिर र सूर्योदयको यो तस्बिर पठाउनु भएको छ। साथै यसपछि अर्को तस्बिर रहेको छ। रमेश मान प्रधानले यो स्वयम्भूबाट चन्द्रागिरी देखिएको यो सुन्दर तस्बिर, यो पनि बिहानीको सुन्दर दृश्य अवलोकन जुन एउटा अवस्था रहेको छ चन्द्रागिरीतर्फको। यी राम्रा र सुन्दर तस्बिर देखाएर यहाँको दिन शुभ रहोस्। मर्निङ सोज the day भनेर हामी भनिरहेका हुन्छौँ। सुरुवातबाट नै यस्ता पोजिटिभ सकारात्मक भाइब्स दिन सकियो भने पक्कै पनि यहाँको दिन शुभ र राम्रो हुने अपेक्षासहित यी सुन्दर तस्बिरहरू हामीले प्रस्तुत गरेका थियौँ। यी my morning सेगमेन्टपछि आजको दिनमा के कस्ता विषयहरू महत्त्वपूर्ण रहेका छन्, कस्ता समाचारहरूले स्थान पाएका छन्, त्यो सेगमेन्ट अन्तर्गत ट्रेन्डिङ टुडेमा के कस्ता रहेका छन् अबको क्रममा त्यो देखाउन चाहन्छौँ। सुरुवातमा यो तस्बिर रहेको, यो एउटा समाचार रहेको छ। लामो समय कोभिडका कारण बन्द रहेको सगरमाथाको आरोहणको अनुमति फेरि खुलेको छ। यो अब फेरि सगरमाथा आरोहणको लागि अनुमति पाइने जुन एउटा प्रसङ्ग रहेको छ। यससँगै अर्को एउटा प्रसङ्ग रहेको छ। पछिल्लो समय जसरी कोरोना सङ्क्रमणको स्थिति वृद्धि हुँदै गएपछि काठमाडौँ उपत्यकामा प्रवेश गर्नेहरू अधिकांश जसरी परीक्षण नभइकन आउने गरेका छन्। पछिल्लो समय नाकामै परीक्षणको गतिविधि बढ्न थालेको छ। त्यही क्रममा चाहिँ नाकामा धेरै व्यक्तिहरू सङ्क्रमित रहेको भेटिएको छ। पछिल्लो समय 24 जनालाई कोरोनाको सङ्क्रमित देखिएको छ। र यससँगै सरकारी प्रयोगशालाहरूबाट मात्रै कोरोनाको परीक्षण गरिन्थ्यो र अब फेरि निजीमा पनि निर्वाध सशुल्क परीक्षणको गतिविधि वा त्यो खालको अवस्था पनि रहेको देखिन्छ। अर्को प्रसङ्ग, पछिल्लो समय जसरी कोरोनाको लकडाउन हटे पनि नागरिकमा सचेतना अभिवृद्धिका लागि मास्क लगाएर हिँड्नु अनिवार्य गरिएको थियो। अहिले यो पछिल्लो समय 2,08,000 भन्दा बढी चाहिँ मास्क लगाएका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसले एउटा सजगता पनि अपनाउनुपर्छ। हामीले बाहिर हिँड्दा मास्क अनिवार्य लगाउनु पर्ने अवस्था पनि देखिएको छ। यही प्रसङ्गमा वीरगञ्जका मेयरलाई कोरोना, वीरगञ्ज महानगरका मेयरलाई कोरोना सङ्क्रमित भएको यो अर्को समाचार रहेको छ। र आजको हाम्रो प्रमुख विषय अन्तर्गत पछिल्लो समय जसरी सरकारले 4 महिनाभन्दा बढी बन्द रहेका होटल रेस्टुरेन्ट साउन 15 गतेबाट खोल्ने अनुमति दिएको छ। यही प्रसङ्गमा रामचन्द्र गौतमको एउटा फेसबुक स्ट्याटसबाट आजको हाम्रो कार्यक्रमको विषय प्रवेश गरौँ। उहाँले लेख्नु भएको छ, होटल रेस्टुरेन्ट खुलेको खुलै छन्, भदौ 1 गतेदेखि विद्यार्थी भर्ना पनि सुरु गर्ने भनिएको छ। यो कोरोना बढेको बढै छ, यसबाट बस्ने उपाय पनि गर सरकार, पैसाभन्दा ज्यान ठुलो होइन नि, होइन र सरकार भनेर प्रश्न पनि गर्नुभएको छ। आजको विषय प्रवेश गरौँ। खास गरी सरकारले साउन 15 गतेबाट मझौला जुन होटल र रेस्टुरेन्टहरू खोल्न अनुमति दिएको छ। हुन त साउनको 6 गतेबाट लकडाउन पूर्ण रूपमा हटे तापनि कोरोनाको सङ्क्रमणको वा सङ्क्रमित सङ्ख्या बढेको बढै छ। हिसाबले थप सजगता अपनाउनु पर्ने परिस्थिति पनि बनेको छ। हुन त परीक्षण नै कम भएकोले अहिले पछिल्लो कोरोनाको सङ्क्रमणको सुरुवातको जस्तो चरणमा नदेखिएको भनाइहरू पनि आइरहेका छन्। तथापि यो परीक्षणको दायरा पनि बढाउनु पर्यो र सजगता पनि अपनाउनु पर्यो। त्योभन्दा अगाडि चाहिँ जसरी पछिल्लो समय होटल, रेस्टुरेन्ट, अझ विशेष गरी रेस्टुरेन्टहरूमा मानिसहरूको एउटा अत्यावश्यक सेवा अन्तर्गत पर्छ रेस्टुरेन्ट व्यवसाय। त्यसमा अब अलिकति सावधानी र सजगता अपनाउनु पर्ने पनि परिस्थितिहरू बनेको छ। हुन त खाना मानिसको नैसर्गिक अधिकार हो, खाना बिना वा खान पाउने अवस्थाहरूको विहीनताले हामी बाँच्न सक्दैनौँ। त्यस हिसाबले पनि रेस्टुरेन्टहरू खुल्न अनुमति दिइनुपर्छ। दिएकोमा एउटा सकारात्मक सन्देश पनि प्रभावित भएको छ। तर यसमा एउटा गम्भीर सचेतना र संवेदनशीलता भने अपनाउन जरुरी छ। मानिसहरूको आउजाउ, मानिसहरूको भिडभाड र जो कस्टमर हुनुहुन्छ उहाँहरू पनि रेस्टुरेन्ट जाँदाखेरि न्यूनतम उहाँले अपनाउनु पर्ने, पालना गर्नुपर्ने स्वास्थ्य सावधानी पनि अपनाउनु पर्ने हुन्छ भने रेस्टुरेन्ट सञ्चालकहरूले पनि कतिपय सन्दर्भमा त्यहाँ सेनिटाइज गर्ने कुरादेखि सोसल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङको कुरादेखि त्यसलाई अलिकति सुरक्षा वा स्वास्थ्यका हिसाबले संवेदनशीलता र त्यसको सुरक्षाका स्वास्थ्यका न्यूनतम मापदण्डहरू भने पालना गर्नुपर्ने अवस्था देखिन्छ। कार्यक्रममा आज हामी यही रेस्टुरेन्टमा परेको प्रभाव, अब खुल्ने थालेका परिस्थितिहरू के कस्ता छन्, अब कसरी त्यसलाई सुरक्षित हिसाबले रेस्टुरेन्ट सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा आज हामी कार्यक्रममा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि समय भएको छ ब्रेकको। ब्रेकपछि यही विषयसँग सम्बन्धित रहेर केही व्यक्तिहरूसँग कुराकानी पनि लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन र कार्यक्रम गुड मर्निङ नेपाल हेर्दै गर्नुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ कोरोना र यो क्षेत्र कोरोनाले पारेको रेस्टुरेन्ट र होटल क्षेत्रमा पारेको प्रभावका विषयमा कुराकानी गरिरहेका छौँ। करिब 4 महिनाभन्दा बढी समय बन्द रहेको रेस्टुरेन्टहरू हिजोदेखि सञ्चालनमा त आएका छन्, तर अपेक्षित रूपमा रेस्टुरेन्ट वा त्यो क्षेत्रमा मानिसहरू जान पनि सशङ्कित र त्यो क्षेत्रले पनि अपेक्षित रूपमा व्यापारहरू अगाडि बढ्न सकिरहेको छैन वा खुलेका मध्येमा पनि अधिकांश रेस्टुरेन्टहरूमा अपेक्षित रूपमा पूर्ण रूपमा सञ्चालन हुन सक्ने अवस्था भने छैन। यही सन्दर्भमा पछिल्लो समय रेस्टुरेन्टहरू त खुल्यो, त्यसको अवस्था के छ, सुरक्षाका सावधानी के कसरी अपनाइएको छ वा एउटा कस्टमर, एउटा ग्राहक रेस्टुरेन्ट गएर खाँदाखेरि स्वस्थ छु, सुरक्षित छु र भनेर ढुक्कले कसरी जान सक्ने परिस्थिति बनिरहेको छ, यही विषयमा कुराकानी गर्नका लागि यति बेला रेवान पोखराका अध्यक्ष भीमसेन भुजेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। भीमसेनजी, यहाँलाई स्वागत छ। भीमसेनजी, यहाँलाई स्वागत छ।
हेलो,
गुड मर्निङ, शुभ प्रभात, सन्चै हुनुहुन्छ?
हजुर हजुर,
रेस्टुरेन्टहरू जसरी हिजोबाट सञ्चालनमा आएका छन्, तपाईँ पोखरा रेवानको अध्यक्ष पनि हुनुहुन्छ, के छ रेस्टुरेन्टको पछिल्लो समय हिजोदेखि खुलेका रेस्टुरेन्ट अवस्था के कस्तो छ, हामीलाई जानकारी गराइदिनुहोस् न।
मैले सुन्न।
भीमसेनजी सुनिरहनु भएको छ हामीलाई? भीमसेनजी हामीलाई सुनिरहनु भएको छ? पछिल्लो समय जसरी चैतको 11 गतेदेखि पूर्ण रूपमा लकडाउन भयो, त्यसपछि नै यो होटल वा रेस्टुरेन्ट भनौँ वा यो पब्लिक मुभमेन्ट्स हुने सबै क्षेत्रहरू बन्द भएका थिए। खास गरी लामो समय रेस्टुरेन्टहरू बन्द हुँदाखेरिका रेस्टुरेन्टका आफ्नै समस्याहरू पनि छन्। हुन त फेरि रेस्टुरेन्टहरू यस्तो क्षेत्र पर्छ जहाँ धेरै मानिसहरूको संसर्ग, जमघट हुने वा खानेकुरा अझ मान्छेको अत्यावश्यक आवश्यकता पुरा गर्ने ठाउँमध्ये पनि हो रेस्टुरेन्ट। तर त्यो यति धेरै महत्त्वपूर्ण, यसको आवश्यकता, यसको महत्त्व रहँदा रहँदै पनि स्वास्थ्यका र सुरक्षाका संवेदनशीलताका हिसाबले हेर्ने हो भने फेरि रेस्टुरेन्ट अर्को एकदम संवेदनशील क्षेत्र हो, बढी सुरक्षा अपनाउनु पर्ने क्षेत्र अन्तर्गत पनि पर्दछ। त्यस हिसाबले भन्ने हो भने रेस्टुरेन्टमा अलिकति सजगता, अलिकति संवेदनशीलता अपनाउन जरुरी थियो। त्यस हिसाबले पनि सरकारले जसरी साउनको 6 गतेदेखि पूर्ण रूपमा लकडाउन खोले तापनि साउनको 15 गतेदेखि मात्रै रेस्टुरेन्टहरूलाई चाहिँ खुल्नका लागि अनुमति दिएको थियो। त्यो भएर यही सन्दर्भमा रेस्टुरेन्टहरू जसरी सञ्चारमा आएका छन्, तर त्यही गतिमा त्यही तहमा होटलहरू भने आउन सक्ने अवस्था अलि नभएको होटल सञ्चालकहरूले पनि भनिरहेका छन्। अझ ठुला वा तारे वा स्टार होटलहरू अझै सञ्चारमा वा अपरेसनमा आउनका लागि अझै केही समय कुर्नुपर्ने परिस्थिति रहेको भनेर पनि उनीहरूले भनिरहेका छन्। भदौको 1 गतेदेखि एयरलाइन्स र लामो दूरीका सवारी साधनहरू खुलेसँगै मानिसहरूको आउजाउ बढेपछि मात्रै त्यसको परिस्थिति हेरेर होटलहरू सञ्चालन गर्न सकिने बताइए तापनि रेस्टुरेन्टहरू भने तत्काल नजिकका दूरीका मान्छेहरूले पनि चल्न सक्ने भएको हुनाले रेस्टुरेन्टहरू सञ्चालनमा आएका छन्। यही विषयमा कुराकानी गर्नका लागि भीमसेन भुजेल हुनुहुन्छ। भीमसेनजी, सुनिरहनु भएको छ हामीलाई? भीमसेनजी, सुनिरहनु भएको छ?
सुनेको छु सर, सुनेको छु।
हिजोदेखि रेस्टुरेन्टहरू सञ्चालनमा आएका छन्। सरकारले साउन 15 गतेदेखि रेस्टुरेन्टहरू सञ्चालनमा अनुमति दिएको छ। के छन् तपाईँ निकट वा तपाईँ पोखरा रेवानको अध्यक्ष पनि हुनुहुन्छ, के छन् रेस्टुरेन्टहरूको अवस्था?
हजुर हजुर
हिजो कसरी अगाडि बढ्यो, कस्तो रहेको अवस्था, जानकारी गराइदिनुहोस् न।
हजुर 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 सर, thank you sir. म रेस्टुरेन्ट एन्ड बार एसोसिएसन गण्डकी प्रदेशको अध्यक्ष भीमसेन भुजेल सर। हजुरले जुन यो क्वेसन राख्नुभएको विषयमा जुन यो चैत 11 गतेबाट लकडाउन भयो, देशको यो महामारी कोभिड महामारीले गर्दाखेरि पर्यटन व्यवसाय पनि अछुतो रहेन, त्यस्तै हामी रेस्टुरेन्ट बार एसोसिएसन पनि अछुतो रहेनौँ। र हामीसँग यो हाम्रो संस्था 2053 सालमा जन्म भएर अहिले यहाँसम्म आइरहेको सक्दा 25 वर्ष मनाइसकेका छौँ, 25 वर्ष पुगेको छ। र आज देशको महामारीमा पर्यटनमा पर्न गएको असुविधा र पर्यटनलाई परेको असुविधा, हाम्रा व्यवसायीहरूलाई परेको असुविधामा साह्रै मर्माहित बनेका छन्। यति गर्दै पनि राज्यले अहिले धेरै राम्रो खालको प्याकेज ल्याएर अहिले पर्यटन व्यवसायलाई अलिकति राहतको महसुस फिलिङ भएको छ। भोलि त्यसलाई कसरी लागु हुन्छ हेर्न बाँकी नै छ। र अहिले अब यो श्रावण 15सम्म यो खोल्ने भनिरहँदाखेरि हामी रेस्टुरेन्ट बार एसोसिएसनका हामी नेपाल सरकारको नीति नियम र माताहतमा हाम्रो संस्थामा करिब 105 जना मेम्बर छौँ। र अहिले हामी चाहिँ यो खोल्नको लागि साथीहरू धेरै आतुर हुनुहुन्छ। भन्दा हुँदाहुँदै पनि अब यो देशको यो अहिले यो हेल्थसँग कुनै पनि कन्जुसाइ नगरिकन त्यो अहिले अब साथीहरू कसरी खोल्ने, कुन तरिकाले खोल्ने भनेर अहिले हामी यसकैलाई एकदम फिल्ड स्टडी गर्दै सरकारसँग कोअर्डिनेसनमा अगाडि।
भीमसेनजी, जसरी हिजोदेखि सरकारले तपाईँहरूलाई खोल्न अनुमति दिएको अवस्थामा हिजोको अवस्था चाहिँ कस्तो रह्यो? कति प्रतिशत रेस्टुरेन्टहरू खुले, ग्राहकहरू आउने अवस्था कस्तो रह्यो, सुरक्षाका मापदण्डहरू के कसरी पालना गर्नुभएको छ, त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर सर, यसो भयो, हिजो श्रावण 15 गते सरकारले खोलिरहने भन्दाखेरि हामीले यो श्रावणको अस्ति 13 गते नै हामीले नेपाल सरकारको पर्यटन बोर्डबाट एउटा हेल्थ सम्बन्धी विषय रहेर एउटा स्वास्थ्यसँग प्रोटोकल खोल्ने विषयलाई नै एउटा स्वास्थ्यको प्रोटोकल बनाउनु भएको छ। उहाँबाट ल्याएर हामीले हाम्रा सम्पूर्ण साथीहरूलाई, जति पनि सदस्य संस्थाका साहुहरूलाई, साथै श्रमिकहरूसँगै बसेर करिबन 2 घन्टा हामीले यो प्रोटोकल हेऱ्यौँ र त्यहाँ डाक्टर पनि बोलाएका थियौँ र उहाँहरूले धेरै राम्रा सुझाव दिनुभयो। र अब हामीले खोल्दाखेरि के के गर्न हुने, के गर्न नहुने र हामी कसरी सेफ साइड बस्ने, पाहुनाहरूलाई कसरी सेफ राख्ने भन्ने 2 घन्टा स्टडी गरिकन हामीले धेरै सुझावहरू हाम्रा श्रमिकहरूलाई पनि दियौँ र साहुहरूलाई पनि दियौँ। त्यसको लगतै हामी स्थानीय प्रशासनसँग, सिडिओ साहबसँग गएर अब हामीले यो खोल्ने विषयमा यसको नीति नियमहरू के छ त सरकारको भनेर उहाँहरूसित बसेर छलफल गर्दाखेरि उहाँले के सल्लाह दिनुभयो भन्दाखेरि यो चाहिँ त स्थानीय सरकार पोखरा महानगरपालिका मेयर साहबसँगै बसेर एउटा डिसिसन छिनोफानोमा जानुपर्छ। हामी सरकारको एउटा प्रशासन मात्रै हेर्ने काम हो, तर यो नीति नियम त महानगरपालिकाले बनाउँछ भनेपछि फेरि हामी 14 गते पोखरा महानगर सभा हलमा बसेर, सर म बोल्दैछु है सर, सभा पोखरा महानगरपालिका सभा हलमा बसेर हामी यो कति यो पर्यटनका यो छाता सङ्गठन टुरिज्म काउन्सिल, सिडिओ साहब र मेयर साहबको लगायत।
हजुर, सुनिरहेको छौँ हामी तपाईँलाई। यसलाई अलिकति छोटकरीमा कुरा गरौँ होला। खास गरी रेस्टुरेन्ट तपाईँहरू आफू पनि सुरक्षित रहनु पर्यो, त्यहाँ आउने कस्टमरहरूलाई पनि सुरक्षित हिसाबले सेवा पनि दिनु पर्यो, तपाईँहरूले कतिपय सामानहरू बाहिरबाट खरिद गर्नुपर्ने होला।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा चाहिँ यहाँले तपाईँ मातहत रहेका वा यो पोखराको मात्रै कुरा गरिरहेका छैनौँ हामी, देशभरिका रेस्टुरेन्टहरूको त्यसलाई अलिकति सुरक्षित अपनाउनका लागि यहाँहरूले गर्नुभएको कामहरू अरूका लागि पनि मार्ग प्रशस्त हुनसक्छ।
हजुर हजुर
त्यो हिसाबले के कस्तो सुरक्षाका मापदण्डहरू अपनाउनु भएको छ त्यो पनि भनिदिनुहोस् न।
हजुर म त्यसै सर्टकटमै गरिहालौँ सर, किनभने यो चाहिँ सरकार पनि जिम्मेवारी र पब्लिक जिम्मेवारी, एउटा सामाजिक सोसल कन्ट्रिब्युसन पनि हुनुपर्ने भएको हुनाले हामी स्थानीय सरकारसँगै माताहत रहेर सर, अब हिजोबाट त हाम्रो रेस्टुरेन्टहरू खोलिसके, र हामीलाई अलि एउटा कहाँनिर डर लाग्यो भन्दाखेरि हामी हाम्रो संस्थामा 105वटा छौँ भनेदेखि हाम्रो जति पनि नेपालमा अथवा सरकारको माताहतमा रहेर नरहेर हाम्रा धेरै रेस्टुरेन्ट, पोखरामा मात्रै 500वटा भन्दा बढी रेस्टुरेन्ट छन्। उहाँहरूको कुनै पनि छाता सङ्गठनभित्र पस्नु बस्दैन, सरकारको नीति नियमभित्र पनि हुनुहुन्छ हुनुहुन्न त्यो मलाई थाहा छैन। तर हामीले भनिरहेको थियो एउटा स्वास्थ्यको मापदण्ड र एउटा नीति नियमभित्र पसेर हामी कसरी आफू सुरक्षित रहन सक्छौँ, हाम्रो परिवार र हाम्रा श्रमिक कसरी सुरक्षित रहन सक्छौँ र आउने पाहुनाहरूलाई पनि कसरी सुरक्षित राख्न सक्छौँ भन्ने व्यापक जनचासो बढिसकेपछि हिजोबाट हाम्रा साथीहरू जुन ट्रेनिङ लिएका साथीहरूले करिब पनि हाम्रो 20-30% साथीहरूले हिजो खोल्नुभयो रेस्टुरेन्ट चाहिँ 100मा 30-40वटा जति हिजो खोल्नुभएको छ र हामीले त्यसलाई अनुगमन गरिराखेको छु। मैले साथीहरू एकदम सुरक्षित तरिकाले आउने पाहुनाहरूलाई एकदम सुरक्षित राख्नु छ है, भोलि यसले विध्वंस रूप महामारी रूप लिन्छ कि भन्ने मलाई अझ चासो विषय भनेर मैले आफै एकदमै चासो लिइराखेको परिस्थिति हो। र अहिले हामी यो जति पनि नेपाल सरकारको नीति रेस्टुरेन्टमा भित्र पसिसकेपछि हाम्रो प्रतिष्ठानमा पसिसके उहाँहरूको डाटाबेस राख्नुपर्ने, उहाँहरूलाई सेनिटाइजर गर्नुपर्ने, उहाँहरूलाई मास्क लगाउनु पर्ने, उहाँहरू कति पनि हाम्रो भित्र पनि पहिला हामीले 100% चलाउँथ्यौँ भने अहिले 50% भन्दा माथि भित्र गेस्ट घुल्न नहुने भनेको छ।
हो, पक्कै पनि।
र त्यसैबाट हामीले करिब पनि 2 मिटरको फरकमा टेबल राख्न पर्ने, कुनै पाहुनाहरू एउटै कारमा अब आफ्नो 2-4 जनाको टिम बनाउँछन्, त्यो टेबलमा उहाँहरू बस्न सक्नुहुन्छ र एक टेबलबाट अर्को टेबलमा जान सक्नु हुँदैन। त्यस भएर हाम्रै श्रमिक दाजुभाइ र हाम्रै म्यानेजमेन्ट टिमले नै उहाँहरूलाई एकदमैसँग अनुगमन गरेर हेरेर उहाँहरूलाई कुनै पनि छाडापन नगरिकन त्यसरी बसेर अब सामान्यतया सरकारकै प्रोटोकल तरिकाले हामी अगाडि बढिराखेका छौँ।
अरू चाहिँ जस्तै तपाईँहरूले कतिपय सामानहरू खरिद गर्नुपर्ने हुन्छ, यति लामो समय रेस्टुरेन्टहरू बन्द हुँदा त्यसका अरू तपाईँहरूले भोग्नुभएका जटिलताहरू पनि होलान्। त्यस्तो विषयमा चाहिँ सरकार, तपाईँको स्थानीय निकाय, तिनीहरूसँग समन्वय अनि अर्को तपाईँहरूको जुन रेस्टुरेन्टमा आउने ग्राहकहरू हुनुहुन्छ उहाँले एकदम ढुक्क निर्भयका साथ आउनका लागि तपाईँहरूले जस्तै सेनिटाइजको कुरा, जस्तै सोसल डिस्टेन्सिङ टेबलको तपाईँको व्यवस्थापन कुरा त भनिहाल्नुभयो, त्यसका अलावा अरू सरकारबाट यहाँलाई निर्देशन भएका कुराहरू के कस्ता छन् त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। अब यो विषयमा के छ भन्दाखेरि सरकारले पनि अब भर्खर यो नीति नियम त लागू गरेर सरकारको पुरा यो अब अवार्ड जनतालाई गर्नु होला, त्यो आफ्नो ठाउँमा होला। र अस्ति मात्रै हामीले यो प्रोटोकल विषयमा मेयर साहब सिडिओ साहबसँग बसिसकेपछि सबभन्दा ठुलो हामीलाई पाउने औषधि उपचारको औषधि गर्ने तरिका कहाँ, भोलि हाम्रा कुनै बिमारी भेट्यौँ भने ल हामीले कहाँ बुझाउने र हामीले चाहिँ यो औषधि सर्वसुलभ तरिकाले जुन हाम्रो व्यवसायले कहाँ पाउँछन् भनेर व्यापक छलफल गर्नु थियो। यो चाहिँ पोखरा महानगर मेयर साहबले म यो तुरन्त छानबिन गरेर यसको लागि हजुरहरूलाई सुलभ हुने ठाउँ चाहिँ म खोज्दैछु भन्नुभएको छ। त्यस्तै हाम्रा जति पनि यो हामीलाई सप्लायर हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एकदम कडा निगरानी राख्नु पर्यो। उहाँहरूले सामान ल्याउँदाखेरि हाम्रो भित्र डाइरेक्ट ल्याएर दिन नपाउने, पहिला उहाँहरूको डाटाबेस राखेर सामान कसरी ल्याउनुपर्छ र सामान ल्याइसकेपछि त्यो सामानलाई कसरी सुरक्षित राख्ने भनेर धेरै कुराहरू यसमा त व्यापक ठुलो भास छ। तर हामीले यसैसँग यो कोभिडलाई जुझ्दै गर्दै अब हामीले धेरै सिक्दै र धेरै व्यवहारिक उतारणको लागि अब हामी पर्यटन व्यवसाय एकजुट भएर एकदमै सोच्ने विचार गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ।
हुन्छ, तपाईँहरू पनि आफू पनि सावधानी रहनुहोला र सुरक्षित हिसाबले सेवा पनि प्रदान गर्नुहोला।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हवस्, यहाँ मलाई यो दुई शब्द राख्नुभयो कान्तिपुर टेलिभिजन टिमलाई पनि यहाँ सम्पूर्ण धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भीमसेन भुजेल, उहाँ पोखरा रेवानको अध्यक्ष पनि हुनुहुन्छ र गण्डकी प्रदेशको संयोजक रहनुभएको उहाँले जानकारी पनि गर्नुभएको छ।
हवस्।
खास गरी हामीले उहाँसँग कुराकानीका सन्दर्भमा जुन विषयहरू उठाएका छौँ यो अलिकति गम्भीर र संवेदनशील बन्नुपर्ने क्षेत्र हो, किनभने मानिसको खानाको वा खानपानको गएर बस्ने ठाउँको एउटा सवालको कुरा छ। त्यस हिसाबले पनि पछिल्लो समय कोरोनाको सङ्क्रमणमा अपेक्षित भन्दा अनपेक्षित रूपमा यो बढिरहेको पनि छ। हिजो एक दिनमै 274 जना मानिसहरू नयाँ सङ्क्रमित पुष्टि भएको अवस्था छ भने नेपालमा झन्डै 19,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेको अवस्था छ। यस हिसाबले पनि अलिकति रेस्टुरेन्टहरू खुलेको अवस्था छ, लकडाउन खुलेको अवस्था छ। तर लकडाउन खुल्यो, रेस्टुरेन्ट खुल्यो, गएर खाने भन्ने बित्तिकै हामी एकदम न्यूनतम त्यसका सुरक्षाका उपायहरू नअपनाइकन जान सक्ने परिस्थिति भने छैन। रेस्टुरेन्टहरूले पनि लामो समय खुलेको अवस्था, बन्द भएको अवस्थामा अब खुल्यो भनेर त्यसका न्यूनतम शर्तहरू, न्यूनतम पालना गर्नुपर्ने स्वास्थ्य सावधानीहरू पक्कै पनि पालना गर्नुपर्ने अवस्था देखिन्छ। रेस्टुरेन्टहरूको सवालमा अघि रेवानका अध्यक्षले पनि कुरा गर्नु भइसकेको छ। उहाँले जसरी टेबलहरूको व्यवस्थापनको कुरा होस् वा कस्टमरहरूभित्र छिर्दाखेरि सेनिटाइजको कुरा होस्, कतिपय सामान सप्लायर्सहरूको कुरा होस्, यी विषयहरूमा चाहिँ अलिकति संवेदनशील भएर, गम्भीर भएर सोच्नुपर्ने अवस्था पनि रहेको छ। र कस्टमरहरूले पनि बाहिर हिँड्दाखेरि जसरी मास्क लगाउने कुरा, आफूले सेनिटाइज भए नभएको निरीक्षण गर्ने कुरा वा त्यो अलिकति अवलोकन गरेर मात्रै त्यहाँ बस्ने, आफू कति सुरक्षित छु भन्ने कुरा, बाहिरबाट जमघट भएर एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरणको कुरा, धेरै ठुलो समूह नबनाउने कुरा, यस्तो कुरामा चाहिँ नागरिक तहबाट पनि अलिकति संवेदनशील बन्नुपर्ने अवस्था छ। सरकारले मास्क नलगाई सडकमा ननिक्लिनुहोला, न्यूनतम सुरक्षा सावधानीको कुरा, अरू धेरै भिडभाड नगर्नुहोला भनेर विभिन्न माध्यमबाट सचेत पनि गराइरहेको छ। त्यस हिसाबले हाम्रो पनि दायित्वभित्र, हाम्रो पनि जिम्मेवारीभित्र पर्छ होला त्यो कुराहरू चाहिँ। स्वास्थ्य संवेदनशीलताको कुरामा चाहिँ हामी पनि सजग बन्नुपर्छ होला। कार्यक्रम गुड मर्निङ नेपालमा हामी हरेक दिन फरक फरक प्रसङ्गमा कुराकानी गरिरहेका छौँ। हामीले जसरी कुनै बेला यो कोरोनाबाट शैक्षिक क्षेत्रमा परेको प्रभाव, कोरोना सङ्क्रमणबाट बच्ने उपाय, समुदायमा कोरोनाको उपस्थित भइसकेपछि हामीले के कसरी त्यसलाई न्यूनीकरण गर्न सक्छौँ वा सुरक्षा सावधानी कसरी हामी नागरिक तहबाट कसरी जिम्मेवार बन्नुपर्छ भन्ने विषयमा पनि कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यहाँको सहभागिता पनि हामी अपेक्षा गर्दछौँ। विभिन्न माध्यमबाट यहाँले हामीलाई सम्पर्क वा आफ्नो सुझाव वा आफ्नो धारणा राख्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ Good Morning Nepal. Good Morning Nepal भेट्नका लागि यहाँले kdv.gmn मा गएर खोज्नुभयो भने कार्यक्रम गुड मर्निङ नेपालको फेसबुक पेज भेट्न सक्नुहुनेछ। त्यस पेजमा गएर यहाँले आफ्ना विचार, आफ्ना धारणा र आफूले देखेका र भोगेका कतिपय अनुभवहरू राख्न सक्नुहुनेछ। त्यस्तै ट्विटरमा @officialGMN, @officialGM नेपालमा गएर पनि यहाँले हामीलाई मेन्सन गर्न सक्नुहुनेछ। त्यहाँ पनि कार्यक्रम गुड मर्निङ नेपालको ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ पनि आफ्ना कुराहरू यहाँले राख्न सक्नुहुनेछ। यहाँले व्यक्त गर्नुभएका कतिपय धारणा वा यहाँका अभिव्यक्ति हामी कार्यक्रमका आगामी अङ्कहरूमा प्रसारण वा प्रस्तुत गर्ने जमर्को पनि गर्नेछौँ। यहाँको सहभागिताको हामी अपेक्षा पनि गर्छौँ। र नियमित स्तम्भ रहेको छ हाम्रो my morning. यहाँले बिहानीका सुन्दर तस्बिरहरू पठाउनु भयो भने त्यसलाई पनि हामी कार्यक्रममा समेट्ने प्रयास गर्ने गर्छौँ। भोलि फेरि नयाँ विषय र फरक प्रसङ्गमा र फरक व्यक्तिहरूसँग कुराकानी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। अब कान्तिपुर न्युज यहाँले हाम्रो सहकर्मी अबुदय श्रेष्ठसँग हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शुभ दिन।